नमस्ते, यस युट्युब च्यानल डिजिब्रेली अन्तर्गतको कार्यक्रम माई किचनको आजको श्रृङ्खलामा हामी पिज्जा बनाउँदैछौँ। आज हामी चारवटा मिडियम साइज चिकन पिज्जा बनाउँदैछौँ र त्यसका लागि आवश्यक सामग्रीहरू र मात्रा: मैदा 750 ग्राम, यिस्ट 200 ग्राम, चिज 400 ग्राम, पिज्जा सस 180 ml, mushroom, capsicum, chicken 350 gram boneless, oregano र पेपर। अब हामी आवश्यक पिठो भाँडामा हाल्छौँ र त्यसलाई पानीमा भिजाउँदछौँ र साथसाथै मर्चाको घोल तयार गरी यही पिठोमा हालेर मुछ्छौँ। मुछेको पिठोलाई एउटा सफा प्लास्टिकमा हालेर करिब आधा घन्टा फ्रिजमा राख्दछौँ। आधा घन्टा राखिसकेपछि अब यसबाट डो बनाउँदछौँ। आज हामी चारवटा पिज्जा बनाउँदछौँ, त्यसैले चारवटा डो तयार गर्दछौँ। डो तयार गर्नका लागि हामी पिठोको डल्लोलाई बेल्छौँ। अब डोमा टपिङ गर्नु पहिले हामी ओभनलाई हिट गर्छौँ। टपिङ गर्दा बेकिङ पेपरमाथि डो राखेर गर्दा सिधै ओभनमा राख्न सकिन्छ, जसले गर्दा टपिङ बिग्रिँदैन। पहिले डोमा पिज्जा सस कोट गर्ने। पिज्जा सस नभएको खण्डमा आफैले घरमा अचार बनाए जसरी गोलभेडाको सस बनाउन सकिन्छ। त्यसपछि माथिबाट चिज छर्किने, मसरुमको टुक्रा हाल्ने, फरक रङको क्याप्सिकमहरू हाल्ने। टपिङ गर्दा चाहिँ हामीले अन्य सामग्री पनि थप्न सक्छौँ, जस्तै गोलभेडा, ओलिभ। त्यसपछि फ्राई गरेको चिकन हाल्ने, त्यसपछि चिजले हल्का छोप्ने। सबै टपिङपछि अन्तिममा ओरिगानो र पेपरको धुलो छर्किने। अब ओभनमा हाल्नु तयार भयो। ओभनमा हाल्नु अगाडि ओभन तातिसकेको हुनुपर्दछ। 200 डिग्रीको हिटमा करिब 6-7 मिनट राखिसकेपछि पिज्जा तयार हुन्छ। यसपछि अब आफ्नो स्वाद अनुसार विभिन्न ससहरू राखेर खान सकिन्छ।